मुक्तक साहित्यको संरक्षण अनि सम्वद्र्धनको एउटा अभियान, नवसर्जक अनि अग्रजहरुको साझा चौतारी कार्यक्रम संवेग मुक्तकिय सहयात्राको यो अर्को नयाँ श्रृङ्खलामा उत्पादन सहयोगी रामबहादुर चौधरीसँगै आवाजमा सौगात श्रेष्ठको तपाईँ सम्पूर्ण आदरणीय श्रोता मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फरक फरक बसाइहरू बस्दै गर्दा आजको यो बसाइ केही पृथक रहनेछ। तपाईँको माझमा स्रष्टासँगको अन्तरङ्ग कुराकानीको साथ आजको यो बसाइ हामी जोडिने प्रयासमा छौँ। बर्दियाको आवाज रेडियो टाइगर 99.2 मेगाहर्ज, tigerkhabar.com हाम्रो पात्रोसँगै विभिन्न अनलाइनहरूबाट तपाईँले यति बेला हामीलाई एकैसाथ श्रवण गरिरहनु भएको छ र यो यात्रामा यात्रा गरिरहनु भएको छ। आज मुक्तकसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र उहाँसँग रहेर मुक्तकका विषयमा भलाकुसारी गर्नेछौँ अनि उहाँका मुक्तकहरू नै बेसी सुन्नेछौँ। आज मसँग हुनुहुन्छ ललितपुर 14 नखीपोटका बिमल झा हुनुहुन्छ। साहित्यमा रुचि राख्ने हर व्यक्तिहरूले कहीँ कतै कुनै न कुनै मोडमा उहाँको नाम सुन्नुभएको छ र हाल कामको सिलसिलामा नेपालगञ्ज हुनुहुन्छ र आज हामीसँग जोडिनु भएको छ। बिमल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
ललितपुरको मान्छे अहिले नेपालगञ्जमा हुनुहुन्छ।
हजुर,
निकै व्यस्तताको बावजुद पनि आज समय दिँदै हुनुहुन्छ। हामी तपाईँलाई आभार व्यक्त गर्यौँ सुरुवातमै।
धन्यवाद सम्झिनु भयो त्यसको लागि।
मुक्तक लेखनी यात्रा कस्तो हुँदैछ?
हुन त मेरो यात्रा धेरै लामो त होइन, जम्मा करिब करिब 5 वर्ष जति भयो। सिक्ने क्रममा रहर लाग्यो, सिक्दैछु। अब अध्ययनकै क्रममा अगाडि बढ्दै पनि छु, आफ्नो जानेको मनको भावनाहरू पोख्दै पनि गइरहेको छु।
काम अन्त पनि छ तपाईँको, मुक्तक लेखनी मात्रै नभएर अन्त काम हुँदाहुँदै पनि मुक्तक पनि अघि बढाइरहनु भएको छ। यो समय कतिको मिल्दो रहेछ अन्त अरू कामहरूमा व्यस्त भइरहँदा अनि लेखनीमा समय दिँदै गर्दा?
अलिकति गाह्रै छ, किनभने अहिलेको जुन मैले काम गरिरहेको छु अलिकति मेरो कार्य व्यस्तता यसमा धेरै नै हुन्छ। त्यही भएर अहिले अलिकति आएर मेरो लेखन चाहिँ सेलाएको छ। तर अब अलिक फुर्सद भएको बेलामा यसो अब कुनै पनि बेला भनौँ न, लेख्नलाई फेरि कुनै एउटा समय भन्ने हुँदैन। कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि हुन्छ, कहिले काम गर्दा गर्दै पनि मनमा केही भावले छुन्छ, लेखिहालिन्छ। त्यसले गर्दाखेरि अब काम व्यस्तता हुँदाखेरि अलिकति कठिन हो, तर यस बढ्दैछ अगाडि।
मैले जस्तो परिचय जोडेँ, मैले परिचय जोड्दै गर्दा श्रोताहरूले तपाईँकै मुखारवृन्दबाट तपाईँको परिचय सुन्न चाहनुभयो भने के हुन्छ?
मेरो नाम बिमल झा, घर मेरो ललितपुर 14 नम्बर वडा नखीपोट भन्ने ठाउँमा बस्छु म। अब कामको सिलसिलामा हाललाई म करिब करिब 3 महिना जति भयो यहाँ नेपालगञ्ज आएर अब काम गर्दैछु।
भनेपछि नेपालगञ्जतिर आउनुभएको पनि धेरै समय भएको छैन।
छैन, हालै मात्र हो।
हामी यी कुराकानीलाई निरन्तर जोड्दै नै जानेछौँ। एउटा मुक्तक नै सुनौ होला सुरुवातमा।
हुन्छ, म प्रायःसो कुनै कार्यक्रम जाने बेलामा सबैभन्दा पहिला एउटा आमाप्रति समर्पित सुनाउने गर्छु र अन्तिममा वा राष्ट्रप्रेम सम्बन्धी सुनाउने गरेको छु। त्यही क्रममा एउटा आमाप्रति समर्पित म प्रायः अन्त पनि सुनाउने गरेको मध्येबाट एउटा सुनाउँछु।
हुन्छ।
कस्तै कठिन श्रम गरी देहलाई गाल्छ्यौ तिमी, कस्तै कठिन श्रम गरी देहलाई गाल्छ्यौ तिमी, खाएँ भनी ढाँट्दै मेरो मुखमा गाँस हाल्छ्यौ तिमी। त्याग तिम्रो अवर्णनीय कति बयान गरौँ आमा, त्याग तिम्रो अवर्णनीय कति बयान गरौँ आमा, मेरो हर चोटमा ऐया भन्दै रुन थाल्छ्यौ तिमी, मेरो हर चोटमा ऐया भन्दै रुन थाल्छ्यौ तिमी।
मेरो हर चोटमा आइया भन्दै रुन थाल्छु तिमी। साँच्चै आमा शब्द नै महान छ।
हजुर,
यो मुक्तक लेख्दै गर्दा मुक्तका शब्दहरू कसरी संयोजन गर्नुहुन्छ?
यो विशेष कुनै एउटा लाइनले जब मनमा घोच्छ, मनमा छुन्छ, त्यसपछि त्यसैमा आधारित रहेर अब त्यसलाई मिल्न सक्ने अब मुक्तकीय संरचनाको आधारमा त्यसलाई अब कसरी शब्द मिलाउन सकिन्छ भनेर अलिक घोटिनु पर्दाखेरि अब आउँदो रहेछ। अब अलिअलि यता अध्ययन पनि गर्नु पर्यो, कहिले शब्दकोश पल्टाइन्छ है, त्यसको आधारमा आफूलाई आवश्यकता अनुसारको खोजबिन गरेर भए पनि अब उद्देश्य लिएपछि पुरा गरिन्छ।
आजभोलि एउटा के सुन्न पाइन्छ भन्दाखेरि धेरै साथीहरू पहिला जतिले मुक्तक लेख्नुहुन्थ्यो, मुक्तक लेख्ने साथीहरूको एउटा जमात थियो पहिला, त्यो जमातबाट केही साथीहरू मुक्तक लेख्न छोडिसक्नुभयो।
हजुर हजुर
उहाँहरूले भन्नुहुन्छ शब्दको संयोजन गर्न, शब्दहरू पुर्याउन वा भनौँ न पहिले जस्तो लेखिन्थ्यो एकै प्रकारका मुक्तकहरू मात्रै हुँदै गए, नयाँ प्रकारको नयाँपन ल्याउन सकिएन भन्ने खालका साथीहरूले भन्दै पनि आइरहनुहुन्छ।
हजुर
कस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, अब झट्ट हेर्दा मुक्तकीय संरचनाको हिसाबले भन्ने हो भने अब मान्छेले त भन्छन् जम्मा 4 लाइनको हो, जसरी पनि लेखिन्छ भन्ने जस्तो लाग्छ। तर मलाई के लाग्छ भने सिङ्गो एउटा उपन्यासै 4 लाइनमा समेट्नु वास्तवमै गाह्रो कुरा हो। हुन त सबै विधा गाह्रो हुन्छ, नहुने होइन, त्यो पनि भन्न खोजेको कुरालाई विषय उत्थान गरेर त्यसलाई पृष्ठपोषण गर्ने काम गरेर त्यसपछि लाएर एउटा जुन अन्तिममा मार हान्ने वातावरण बनाइन्छ, मार हानिन्छ भने त्यो नै वास्तवमा एउटा मुक्तक हुन आउँछ। भाव त हुनु पर्यो र भन्न खोजेको धेरै कुराहरूलाई सानो थोरै शब्द प्रयोग गरेर चार लाइनमा अटाउनु वास्तवमा मुस्किल पनि छ। त्यसले गर्दाखेरि हुनसक्छ अब कतिपय साथीहरूलाई यसमा अब गाह्रो पनि लाग्यो होला, किनभने अब लेखन शैली प्रायःको अब आफ्नो आफ्नो किसिमकै हुन्छ। अनि कतिपय कहिलेकाहीँ अब भाव पनि सबै लेखिसकेको के लेख्ने भन्ने जस्तो पनि हुन्छ होला, सायद त्यही पनि कारण हुनसक्छ जस्तो लाग्छ।
मुक्तक लेख्दै गर्दा साथीहरूको मुक्तक उस्तै उस्तै भाव सुनिने, वा भनौँ न कतिपय साथीहरूको त शब्द हुबहु पनि आउने, त्यो समस्या हामीले देखेका पनि छौँ र मुक्तक पढ्दै गर्दा अध्ययन पनि गरिएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ यस विषयमा?
होइन, वास्तवमा अब आफ्नै पहिचान बनाउने हो भने त एउटा आफ्नो शैली त हुनु पर्यो। अब अरूले लेखेको देख्यो त्यसैको अनुसार अब सार्ने राख्ने किसिम त गर्नु भएन। हुन त शब्द कसैको पेवा त होइन, किन भाषागत रूपमा बोलिने अब प्रायः चलन चल्तीका शब्दहरू त आउँछन्, तर आफूलाई अलिकति पृथक बनाउने हो भने आफ्नै शैली एउटा बनेको हो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हुन्छ, हामी दुईवटा मुक्तक सुन्ने इच्छा गऱ्यौँ यति बेला। तपाईँको दुईवटा मुक्तक वाचन गर्नका लागि अनुरोध गरेँ मैले यति बेला।
ए हस् सर। रातको अन्धकार नभए दिनको घाम कहाँ घाम हुन्छ, रातको अन्धकार नभए दिनको घाम कहाँ घाम हुन्छ, रावणको अस्तित्व नभए त्यही राम पनि कहाँ राम हुन्छ। त्यो भन्दा राम्रो भन्दै दाँच्न पनि नराम्रो त हुनै पर्यो त्यहाँ, त्यो भन्दा राम्रो भन्दै दाँच्न पनि नराम्रो त हुनै पर्यो त्यहाँ, सेतोको प्रभावले नै हो कि खै कालो व्यर्थै बदनाम हुन्छ।
एउटा अर्को मुक्तक सुनौ यति बेला।
अर्को एउटा पनि भनौँ, भो उज्यालो चाहिएन मलाई अँध्यारोमै डुल्न देऊ, काँडाबीच सुरक्षित छु म यसै माझ फुल्न देऊ। भो उज्यालो चाहिएन मलाई अँध्यारोमै डुल्न देऊ, काँडाबीच नै सुरक्षित छु म यसै माझ फुल्न देऊ। कथित आफन्तको हुलमा गुम्सिएरै निसासिन्छु म, कथित आफन्तको हुलमा गुम्सिएरै निसासिन्छु म, एक्लै हाँस्छु एक्लै बाँच्छु मलाई एक्लोपनमै भुल्न देऊ।
एक्लै हाँस्छु एक्लै रुन्छु मलाई एक्लोपनमै भुल्न देऊ।
एक हजुर
पक्कै पनि यी शब्दहरू सुन्दै गर्दा मनसँग मनको सामिप्यता गाँचिरहेका छौँ र आदरणीय श्रोताहरूले पनि महसुस गर्दै हुनुहुन्छ होला। तपाईँको एउटा मुक्तक देखिरहेको छु म यति बेला। त्यो मुक्तक मैले मेरो आवाजमा वाचन गर्ने अनुमति मागेँ यति बेला।
हुन्छ, हजुर अवश्य पनि।
मलाई बुझ्ने त्यो नजर प्यारो लाग्न थाल्यो, मलाई बुझ्ने त्यो नजर प्यारो लाग्न थाल्यो, तिखो नजरको झन असर प्यारो लाग्न थाल्यो, सहयात्रीको प्यारो साथले नै होला सायद, सहयात्रीको प्यारो साथले नै होला सायद, मलाई बुझ्ने त्यो नजर प्यारो लाग्न थाल्यो, तिखो नजरको झन असर प्यारो लाग्न थाल्यो, सहयात्रीको प्यारो साथले नै होला सायद, गन्तव्य भन्दा त सफर प्यारो लाग्न थाल्यो।
हजुर
साँच्चै यो शब्द यति बेला साथीको साथको विषयमा भयो।
हजुर।
यात्रा गर्दै गर्दा साथीको साथ हुन त सबैलाई महत्त्वपूर्ण नै हुन्छ। तपाईँले यो शब्द संयोजन गर्दै गर्दा सोधे, कतिको आत्मीय हुन्छ साथीको साथ?
साथीको साथ निकै आत्मीय हुन्छ नि। वास्तवमा भन्ने हो भने घर परिवार आफ्नो ठाउँ छ, त घर परिवारपछि सबभन्दा नजिक भनेको त साथी नै हो, जोसँग कतिपय घरमा भन्न नसकेको कुराहरू पनि हामी एक आपसमा बाँड्न सक्ने सक्षम हुन्छ। त्यही भएर विश्वासिलो साथ भनेको वास्तवमै एउटा साथीको साथ चाहिँ एकदमै जीवनमा एउटा नभई नहुने कुराहरूमध्ये पर्छ जस्तो लाग्छ मलाई।
साथ भयो भने यात्रा सजिलो हुन्छ।
सजिलो हुन्छ पक्कै पनि।
तपाईँको मुक्तक लेखनीकै विषयमा कुराकानी गरौँ। मुक्तक लेख्छु नै भनेर लेख्न बस्नुहुन्छ वा कसरी लेख्नुहुन्छ?
होइन, म आज लेख्छु भनेर बस्दाखेरि एउटा पनि फुर्दैन। अकस्मात कुन कुराले मन छोइसकेको हुन्छ, त्यो छोएको कुराको आधारमा त्यसैलाई आधार मानेर मात्र लेखिने हो। त्यसले अब हुनसक्छ कहिलेकाहीँ अब किताब पढ्दाखेरि पनि त्यसको एउटा शब्दले पनि मनमा छुन्छ, अथवा हिँड्दाखेरि कहीँ कहीँ देखे पनि हुन्छ, अथवा हुनसक्छ टेलिभिजन रेडियो कार्यक्रमहरू सुन्दा हेर्दा अथवा सिनेमा हेर्दा पनि एउटा शब्दले पनि असर गर्छ र त्यही बेलामा फुर्छ मेरो हिसाबमा भन्नुपर्दा। र म आज लेख्छु भनेर लेख्न बसेँ भने मैले विषय पनि पाउँदिनँ, त्यसको भाव पनि मनमा आउँदैन, त्यो अनुसार लेख्न जान्दिनँ पनि जस्तो पनि लाग्छ मलाई।
मुक्तक लेख्न थाल्नु भएको कति समय भयो?
करिब करिब 5 वर्ष जति मात्रै भयो। वास्तवमा साहित्य यात्रा भन्नुपर्ने हो भने मैले डढाटी भन्नुपर्दा सुरु सुरुमा म स्कुल पढ्ने बेलामा स्कुलमा स्मारिका निस्किन्थ्यो, त्यसमा सबैको नाम आएको देखेर रहर लाग्थ्यो, मेरो पनि नाम आयो हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। अनि नढाटी भन्नुपर्दा त्यो बेलामा कोही एउटा आफन्तले लेख्ने गर्नुहुन्थ्यो, एउटा मेरो लागि लेखिदिनुहोस् न भनेर लेखाएर नाम आउँदाखेरि म फुरुङ्ग पनि परेको थिएँ। त्यत्तिकै भयो। त्यसपछि लाएर मैले अब शनिबार सरिए पत्रिकाहरू विभिन्नमा साहित्यको लेखनहरू देखिन्थ्यो, अनि सर हेर्न जाने क्रममा म त्यो साहित्य भनेर देख्ने बित्तिकै कविता मुक्तक जेसुकै होस् सर्लक्क पाना पल्टाउँथेँ, म पढ्दिनँ थिएँ, इन्ट्रेस्ट कहिले पनि जाग्दैन थियो। र संयोगवश के भयो भने एकजना मेरो नजिकको दाई हुनुहुन्छ र उहाँले मलाई सिकाउनु भएको, सौरभ कारञ्जित भन्ने दाई हुनुहुन्छ, उहाँको नाम लिन चाहन्छु म।
उहाँ हाल बेल्जियम हुनुहुन्छ। अनि उहाँले फेसबुक खोलेर अलिकति एक्टिभ भइसकेको अवस्थामा उहाँको मुक्तकहरू देखेँ मैले। उहाँले एउटा फोटो राख्ने, त्यसको मुनि फोटो सुहाउँदो मुक्तक लेख्ने गर्नुहुन्थ्यो। अनि दाइ यो के हो भनेर सोधेँ मैले उहाँलाई एक दिन। अनि सोद्धाखेरि भाइ यसलाई मुक्तक भन्छ भने, अनि कसरी लेख्ने त भनेर उहाँसँगै सोद्धाखेरि अनि उहाँले मलाई मुक्तकको कहरा सिकाउनु भयो। र त्यो सिक्दै जाने क्रममा अनि एक दुईवटा लेखेँ अनि पठाएँ। यो भयो त दाइ भन्यो, यो त भएको छैन, तिम्रो यसरी मिलाऊ भन्दै उहाँले एउटा शब्द शब्दमा उहाँलाई खेलाउँदै खेलाउँदै मलाई सिकाउन थाल्नु भएको कारणले गर्दाखेरि यो आजसम्मको अवस्था आइपुगेँ। र त्यसपछि अब उहाँकै मार्फतबाट धेरै साथीहरूसँग फेसबुकबाट पनि जोडियो। जस्तो सुनिल अधिकारीको नाम लिन चाहन्छु म, हात्तीमालो साहित्य सङ्गमको अध्यक्ष पनि हुनुहुन्छ। र लगायत त्यसपछि उहाँहरूसँग सम्पर्क भइसकेपछि एक दुईवटा कार्यक्रममा जाने, वाचन अरूको सुन्ने हुन थालेपछि अनि अलिकति रस पनि बस्दै गएर आफू पनि त्यही अनुसारको लेख्ने गर्दै जानेपछि अब अहिलेसम्मको भएको छु भनौँ न।
सामाजिक सञ्जालहरूले साहित्यको लेखन यात्रालाई अघि बढाएको छ, तपाईँको भाव यसरी बुझ्न सक्छौँ?
एकदम पक्कै पनि।
सङ्ख्यात्मक रूपमा भन्नुपर्दा अहिलेसम्म कति मुक्तक लेख्नुभयो होला?
सङ्ख्यात्मक रूपमा भन्नुपर्दा मैले करिब करिब 500वटा ती मुक्तक लेखेँ।
भनेपछि केही पुस्तकहरू निकाल्न पुग्ने खालका मुक्तकहरू तयार भइसकेका छन्।
पुस्तकहरू निकाल्नको लागि त पुगिसकेको छ। अब पुस्तकै निकाल्न भनेर खालि उपस्थितिको लागि त मात्र लेखेर भएन। वास्तवमा पुस्तक लेखेर मात्र हुँदैन। नेपालमा पुस्तक किनेर पढ्ने बानी छैन, बाँडे दुईवटा दिएन भन्ने खालको सिस्टम छ। मान्छेको आश त्यस्तो हुन्छ, तर त्यसरी दिएको लगेर पढ्न पनि पढ्दैनन्। अब के अरे आफूले लेख्यो, मेहनत गर्यो, त्यसलाई सम्पादन गरायो, त्यसपछि किताब छाप्यो, अनि मेहनत सबै खेर जान्छ, तर खालि नाम मात्रै हुन्छ। त्यो एउटा रेकर्ड राख्नको लागि मात्रै जस्तो भएको हुनाले अहिलेसम्म मैले किताब निकालिहालौँ भनेर सोचिसकेको त छैन।
यो पुस्तक पढ्ने बानी छैन भन्दै गर्दा यी मुक्तकहरू लेखिन्छ वा कुनै पनि पुस्तकहरू लेखिन्छ, पाठकहरूको बीचमा पाठकलाई प्रभाव पार्ने खालका शब्दहरू संयोजन गर्न सकिएन कि, त्यस्तो खालको पुस्तक लेख्न सकिएन कि भन्ने एउटा जमात पनि छ।
हजुर
के भन्नुहुन्छ?
हजुर, सायद त्यो पनि हुनसक्छ। सायद अब त्यतिसम्मको लेभल म पनि पुगिनँ कि आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि।
तपाईँ मात्रै भन्दा पनि समग्र लेखकहरूलाई नै भन्यो भने केही औँलामा गन्न सकिने खालका लेखक मात्रै हुनुहुन्छ जसको पुस्तकहरू बजारमा आएपछि नाम चर्चामा रहन्छ र धेरै लेखकहरू गुमनाम नै रहनुहुन्छ।
हजुर, हो रहनुहुन्छ।
के लाग्छ तपाईँलाई?
त्यसको लागि कि त एकदमै नाम चलेको हुन सक्नु पर्यो, कि होइन भने अब आफ्नै प्रयासले अब कि एकदमै आफ्नो रचना धेरै स्तरीय हुन सक्नु पर्यो, र स्तरीय छ भनेर पनि पुगेन, फेरि आफूलाई प्रचार गर्न पनि सक्नु पर्यो। हुँदाखेरि अब सबै मान्छे आफूलाई प्रचार गर्न कोही नचाहने हुन्छन्, कोही नसक्ने पनि हुन्छन्। समस्या यहाँनिर पनि छ कि जस्तो लाग्छ मलाई।
भनेपछि बजारमा चाहिँ देखावटी चिज चाहिँ बढी बिक्छ भन्न खोज्नु भयो हो?
सम्भावना त्यसको पनि धेरै नै छ।
हुन्छ, एउटा मुक्तक नै सुन होला अर्को तपाईँको आवाजमा।
हुन्छ। जे चाहन्थे त्यो पाउँथे सजिलै, साथमा मनचिन्ते गोजी थियो।
हो।
जे चाहन्थे त्यो पाउँथे सजिलै, साथमा मनचिन्ते गोजी थियो। आवश्यकता एकको हुन्थ्यो, तर अवसर रोजी रोजी थियो। सम्पन्नता त थियो, तर मन उजाड हुन्थ्यो केहीको कमीले। सम्पन्नता त थियो, तर मन उजाड हुन्थ्यो केहीको कमीले। ठेगाना धेरै थिए मेरा, तर मनलाई घरको खोजी थियो। ठेगाना धेरै थिए मेरा, तर मनलाई घरको खोजी थियो।
साँच्चै ठेगाना परिवर्तन भइरहन्छ। अझ तपाईँ त जागिरको सिलसिलामा ललितपुरदेखि हाल नेपालगञ्ज हुनुहुन्छ, केही वर्ष केही महिनाभित्र यहाँबाट पनि बसाइ सर्नुहुन्छ पक्कै।
हजुर
भनेपछि साँच्चै मनलाई राख्नको लागि घरको खोजी भएरै लेख्नुभयो वा कहीँबाट यो शब्दले मन छोएर संयोजन गर्नुभयो?
हजुर। होइन, मैले यो खासमा यो कुन भावमा लेखेको थिएँ भने मसँग पैसा पनि छ, मसँग साथीहरू पनि वरिपरि मेरो अगाडि पैसा भएको कारणले मैले खर्च गर्ने बानीले झुम्बिने मान्छेहरू पनि धेरै छन्। त्यो हिसाबमा म दायाँ बायाँ धेरै बरालिन्थेँ पनि, तर वास्तवमा जति देखिए तापनि मलाई एउटा स्थायी रूपमा कोही आफ्नो मान्छेको साथ चाहिएको छ भन्ने भावमा लेख्न खोजेको थिएँ वास्तवमा मैले यो।
मुक्तको कुराकानी गर्दै गर्दा आजभोलि त सामाजिक सञ्जालले मुक्तकलाई प्रकाशनमा ल्याउन निकै सहज पनि पारेको छ।
हजुर।
सामाजिक सञ्जाल बाहेकको कुरा गरौँ, मुक्तक लेखिसकेपछि सबैभन्दा पहिला कसैलाई देखाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
मुक्तक लेखिसकेपछि सबैभन्दा पहिला त म आफूले त्यसलाई दोहोऱ्याइ तेह्राइ पढ्छु, चित्त नबुझेसम्म त्यसलाई अब सकेसम्म सम्पादन गर्ने, त्यसलाई परिमार्जन गर्ने काम गरिरहन्छु। र त्यसपछि अब कतिपयमा आफूलाई कन्फिडेन्स भएको त ठिकै छ, तैपनि अलिकति कहीँ कतै अलिकति भाव मिलेन कि अथवा शब्द चयन ठिक भएन कि भन्ने हिसाबले मैले धेरै नजिकको साथीहरू भनौँ न दाईहरू नै हुनुहुन्छ, अग्रजहरू नै हो, मैले अघि नाम लिएको सुनिल अधिकारी, त्यसपछि लाएर सौरभ कारन्ती दाईहरू हुनुहुन्छ, उहाँसँग ल है बेला बेलामा छलफल गर्छौँ, मैले यो लेखेको छु, भावमा कतै कमजोरी भयो कि भन्ने किसिमले उहाँहरूसँग चाहिँ सामान्य रूपमा छलफल पनि गर्छौँ र त्यसपछि त्यसबाट परिमार्जन भएर अझ सशक्त बनोस् भन्ने हिसाबले। होइन भने प्रायः जसो अरूलाई चित्त बुझाउनु भन्दा पनि आफूलाई चित्त बुझाउन लेख्ने हो र र आफूले लेख्यो, सम्पादन गर्यो, जब चित्त बुझ्छ त्यसपछि अनि बल्ल त्यसलाई पोस्ट गर्ने अथवा सार्वजनिक गर्ने काम गर्छु म।
आजभोलिको मुक्तकहरू वा साहित्यिक रचनाहरू सुन्दा प्रेममा धेरै लेखिएका पाइन्छन् र तपाईँका मुक्तकहरू सुन्दै गर्दा जीवन र भोगाईका घटनाहरू हामीले पायौँ मुक्तकहरूमा।
हजुर हजुर।
तपाईँको विचारमा साहित्य के हो?
साहित्य भनेको वास्तवमा आफ्नो मनको भावलाई शब्द मार्फत प्रस्तुत गर्ने कला नै हो जस्तो लाग्छ मलाई। शैली एउटा विधा नै हो जस्तो लाग्छ। अब जुन त अहिले तपाईँले भन्नुभयो आफ्नो आफ्नो एउटा कसैले प्रेमको कसैले बिछोडको भन्ने किसिमको भन्नु कुरा गर्नुभयो, एउटा मेरो विचारमा सायद उमेरको असर पनि हुन्छ कि, किनभने अब अलि सानो सानो किसिमले हो बच्चाहरूलाई भन्यो भने मामा पापाकै कुराहरू आइरहेको हुन्छ, नानाको कुराहरू आइरहेको हुन्छ।
पक्कै पनि।
अलिकति टिनेजमा आएपछि अलिकति प्रेमका कुराहरू आउँछन्। त्यसपछि जब अलिकति उसले जीवन बुझेर कामहरू गर्न थाल्छ त्यसपछि अलिक सङ्घर्षका कुराहरू आउन थाल्छ। र अलिकति 40 कटिसकेको मान्छेहरू हो भने जीवन दर्शनका कुराहरू यस्तै यस्तै आउने, र त्यसपछि अझ उमेर बढ्दै गयो भने अलिकति भक्तिभावतिरका कुराहरू, धार्मिकतिरका कुराहरू पनि आउँछ कि जस्तो लाग्छ मलाई। सायद हुनसक्छ उमेरको असर पनि हो कि।
यस्तो भन्दै गर्दा गजलका दुई शेरलाई मुक्तक भन्ने एउटा चलन परिपाटी सुन्न पाइन्छ र धेरै साथीहरूले चाहिँ एउटा गजल लेख्छु भनेर बस्ने र गजललाई पूर्णता दिन नसकिसकेपछि मुक्तक भनेर त्यसलाई प्रकाशनमा ल्याउने वा अरूलाई सुनाउने गर्नुहुन्छ। के भन्नुहुन्छ?
हजुर, त्यस्तो चलन पनि देखिएको छ। तर वास्तवमा भन्ने हो भने अब कहिलेकाहीँ त्यस्तै किसिमको अब अनुप्रासहरूको कमीले गर्दाखेरि त गजल बनाउँछु भनेर बसे पनि मुक्तक मात्रै बन्ने अवस्था त हुन्छ, नहुने होइन। तर कोही कोही के हुन्छ भने मुक्तक लेख्यो अनि त्यसपछि त्यस्तै अनुप्रास मिल्यो भने तन्काएर गजल बनाइदिउँ न भन्नेहरू पनि देखिएको छ। तर वास्तवमा भन्ने हो भने गजलको आफ्नै विशेषता भइहाल्यो, तर मुक्तक भन्ने बित्तिकै त्यो चार लाइनमा सम्पूर्ण एउटा कथा नै अट्नुपर्ने हिसाबले गर्दाखेरि गजललाई घटाएर मुक्तक बनाउने अथवा मुक्तकलाई बढाएर गजल बनाउने दुवै ठिक हो जस्तो लाग्दैन मलाई चाहिँ।
यस्तो गर्दै गर्दा मुक्तक लेख्ने एउटा जमात थियो जुन त्यो जमात घट्दै गइरहेको कुराकानी हामीले गर्यौँ र अहिले त्यो घट्दै गर्दा एउटा अर्को पिँढी पनि तयार भइसकेको छ कि मुक्तक लगायतका साहित्यहरूमा आफूलाई अब्बल दोहोऱ्याउने।
हजुर हजुर।
यी बीचमा जुन खण्डहरू छन् यी खण्डहरूमा केही यस्ता व्यक्तिहरू गुमनाम भए जो साँच्चै साहित्यलाई माथि उकास्न सक्थे। ती व्यक्तिहरू हराउनुको पछाडि के छ जस्तो लाग्छ कारण?
होइन, अब कतिपय मान्छेले निरन्तरता दिन नसक्ने पनि हुन्छ। कतिपय मान्छेहरूलाई अब अहिलेको चलेको ट्रेन्डसँग भनौँ न आफ्नो एउटा इस्टाब्लिस भइसकेको हुन्छ, आफ्नो शैली एउटा स्थापित भइसकेको अवस्थामा पनि अब बजारमा के चल्छ भनेर आफ्नो शैलीभन्दा पनि बजारमा चलेको शैली खोज्न थाल्ने हो भने पक्कै पनि कठिन हुन्छ। त्यो हिसाबमा अब मलाई के लाग्छ भने मैले लेख्ने भनेको मलाई चित्त बुझाउने हो, अरूलाई मन पऱ्यो त त्यसमा सुन्ना सुगन्ध भइहाल्यो। तर जबसम्म मलाई चित्त बुझ्दैन तबसम्म म त्यसलाई परिमार्जन गर्नुको अर्थ भने अब बजारमा के चल्छ कसो चल्छ भन्दा पनि आफ्नो मनमा लागेको भावलाई आफ्नो शैलीमा व्यक्त गर्नुपर्छ र त्यो छोड्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा अर्को मुक्तक सुन्ने रुचि राख्यौँ हामीले।
एउटा पुरानो भने, रङ्गको पछि नलाग सबै पहेँलो धातु कहाँ सुन हुन्छ, स्वार्थी छ दुनियाँ आज थाहा हुन्न सही गलत कुन हुन्छ। रङ्गको पछि नलाग सबै पहेँलो धातु कहाँ सुन हुन्छ, स्वार्थी छ आज दुनियाँ थाहा हुन्न सही गलत कुन हुन्छ। बचेरै हिँड्नुपर्छ छन् हरेक मोडमा धूर्त ब्वाँसाहरू, बचेरै हिँड्नुपर्छ छन् हरेक मोडमा धूर्त ब्वाँसाहरू, सिक घाउ छोप्ने कला नत्र हर मुठीमा दल्ने नुन हुन्छ।
साँच्चै अहिलेको एउटा जमात छ, कसैलाई केही दुःख परेको छ भने त्यही दुःखमा रमाइदिने यथार्थतालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नुभयो।
हजुर हजुर
मुक्तक सुन्दै गर्दा हाल तपाईँ रहनुभएको नेपालगञ्जतिर जाउँ वा ललितपुरतिर पनि पुग्छौँ हामी।
हजुर हजुर।
नेपालगञ्जतिर मुक्तकको अवस्था कस्तो देख्नु भएको छ?
म खासमा यहाँ आएर मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि साहित्य क्षेत्रको साथीहरूसँग भेट्ने मौका त पाएको थिइनँ, तर संयोगवश अस्ति केही दिन मात्रै अगाडि हाम्रो गजलकार डाक्टर घनश्याम परिश्रमी उहाँ नेपालगञ्जमा उहाँको उपस्थिति भएको थियो र उहाँको लागि षष्ठीपूर्ति सम्मान भनेर यहाँको सर्वदा साहित्य सङ्गमले उहाँलाई सम्मान गर्नुभएको कार्यक्रममा संयोगवश उहाँ म त्यो कार्यक्रममा सहभागी हुन पाएँ र त्यसमा उहाँको एकल वाचन मात्रै थियो र त्यहाँको अध्यक्षज्यू हाम्रो खगेन्द्र गिरी कोपिला सरसँग पनि भेटघाट भयो र अब आउने कार्यक्रमहरूमा हामी भेट्छौँ, अगाडि बढ्छौँ भन्ने कुराहरू पनि भएको छ।
हजुर।
त्यसपछि त्यो माहौलमा भिजेर अलिकति थाहा होला। अहिलेसम्मलाई म त्यति यहाँ भिज्न नपाएको कारणले त्यति भनिसक्ने हाल्ने अवस्था पुगिसकेको छैन।
ललितपुरतिरको विषयमा कुराकानी गर्दा ललितपुर र पूर्वी क्षेत्रमा मुक्तकहरूको साहित्यको अवस्था कस्तो छ?
ललितपुरतिर अब मुक्तक क्षेत्रको लागि त अहिले धेरै नै रचना मुक्तकारहरू जन्मिराख्नु भएको छ, आइराख्नु भएको छ।
यही सन्दर्भमा म चाहिँ काठमाडौँमा यो हात्तीमालो साहित्य सङ्गम भन्ने एउटा छ, त्यहाँको केन्द्रीय सदस्य पनि छु म। त्यस अन्तर्गत ललितपुरमा पनि शाखा छ, यसको बागलुङ शाखा छ, काभ्रे शाखाहरू छ होइन, ओखलढुङ्गा शाखाहरू छन् भने अब उतातिर पनि कार्यक्रमहरू भइरहेको छ। बेला बेलामा पुस्तक विमोचनका कार्यक्रम हुन्छ, हामी हरेक महिना रचना वाचन कार्यक्रमहरू गर्छौँ र त्यो लगायत उतातिर साहित्यसँग सम्बन्धित धेरैवटा संस्थाहरू छन् त्यहाँ र हरेकले प्रत्येक महिनाको कुनै न कुनै शनिबार कहीँ कतै कार्यक्रम गरिराखेको हुन्छ र त्यहाँ मान्छेहरू जाने, भेला हुने, आफ्नो रचना सुन्ने सुनाउने कामहरू भइरहेको हुनाले त्यहाँ अहिले अलिकति राम्रै किसिमले बढिराखेको लाग्छ मलाई काठमाडौँतिर।
यसै विषयमा कुराकानी गर्दा समग्र देशैभरिको मुक्तकको अवस्था निहाल्नु पर्यो भने कसरी निहाल्नु भएको छ?
होइन, अब धेरैजनाको त अब हेर्न मैले पनि पाएको छुइनँ, मैले अघि पनि भने कार्यव्यस्तता। अब फेसबुकमा साथीमा जुन सञ्जालमा जोडिनु भएको छ उहाँहरूको हेर्दाखेरि अब कोही कोहीको दिनमा 10वटा लेख्ने खालको पनि हुनुहुन्छ होइन। अनि उहाँको हेर्ने हो भने कहिलेकाहीँ एकै खालको अनि अलिकति एकै नासको र त्यति हेऱ्यो भने अब हुन त रचना सबैलाई आफ्नो प्यारो हुन्छ, तर मेरो नजरले हेर्दा कुनै धेरै उत्कृष्टहरू पनि लेख्नेहरू पनि हुनुहुन्छ, कसैको सामान्य मात्रै हुन्छ। अब सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा जाने हो भने चाहिँ बरु थोरै लेखौँ सटिक लेखौँ भन्ने किसिमको चाहिँ लाग्छ। अनि त्यसले गर्दाखेरि जस राम्रो गर्ने समूहहरू पनि बढ्दैछन्, तर जो सुरुवात भइरहेको छ बढ्दैछ, त्यो राम्रो पछि त्यसलाई लिन सकिन्छ।
मुक्तक सँगसँगै मुक्तकमा त तपाईँको मुक्तकहरू सुनिरहेका छौँ, अब्बल छन्, हामीले महसुस पनि गरिसक्यौँ।
धन्यवाद।
मुक्तक सँगसँगै तपाईँको साहित्यमा अरू कुन कुन विधामा रुचि छ वा कलम चलाउनुहुन्छ?
मैले त्यति धेरै विधा त चलाएको छैन। अब मैले अघि भने करिब करिब 500को सङ्ख्यामा मुक्तक छ भने मैले मुस्किलले 30-40वटाको सङ्ख्यामा मैले गजल चाहिँ लेखेको छु। तर गजल भनेर म छन्द र बहर जान्दिनँ, एउटा स्वतन्त्र हिसाबले एउटा उच्चारणीय मात्रा अनुसार चाहिँ समान अक्षरको सम्म लेख्ने कोसिस गर्छु म। मेरो मुक्तकहरू पनि उच्चारणीय हिसाबले समान अक्षर मात्राकै हुन्छन्, मैले सुरुदेखि त्यही लेख्ने गरेँ। र त्यो हिसाबले मैले गजल मोटामोटी 40वटा जतिको सङ्ख्यामा लेखेको छु भने मलाई अलिकति मन छुने विधा भनेको एउटा आजकल नयाँ आइरहेको छ सूत्रकथा भनेर, एकदम छोटोमा लेखेर त्यस्तै पऱ्यो भने एउटा वाक्यमा पनि सकिने खालको हुन्छ। त्यसमा अलिकति रुचि छ, तर त्यो पनि धेरै लेखेको छुइनँ, 8-10वटा जति मात्रै मैले प्रयास गरेको थिएँ, त्यति मात्रै हो।
आजभोलि एउटा बहस चलिरहेको छ रचना चोरीको, अझ सामाजिक सञ्जालले त्यसलाई झन् प्रोत्साहन दिएको जस्तो पनि महसुस गर्न सक्छौँ।
एकदम हजुर।
के भन्नुहुन्छ?
अब जसको रचना चोरिएको छ उहाँलाई त बधाई, किनभने त्यति चोर्न लायकको रचना बनाउन सक्नु भएको छ है। वास्तवमा चोरी गर्नु पक्कै पनि राम्रो कुरा होइन, अब त्यो चोर्ने मान्छेले नै बुझ्नुपर्ने कुरा हो। तर अब मलाई एकजना अग्रज दाजु शिवराम खड्का भन्ने हुनुहुन्छ, उहाँले मलाई एउटा कुरा के भन्नुभएको थियो रचना चोरीकै विषयमा, उहाँको एउटा शब्द मलाई बडो घत लागेको। रचनाकार तपाईँ हामी भनेको जो शुद्ध रूपमा आफ्नै किसिमले सिर्जना गर्छौँ, हामी भनेको एउटा मूल हौँ अरे क्या। मूलबाट पानी बग्छ, निस्किन्छ, कति आउँछ आउँछ, पानी बगिराखेको हुन्छ। अब कोही मान्छे बाटोमा तिर्खा छन्, पिउँछ, के गर्नु त, अब कतिलाई रोक्नु। अब रचना चोरीको लागि पछि लाग्न थालियो भने साह्रै अप्ठ्यारो हुन्छ। अब प्रमाण खोज्न गयो भने त हामीले पोस्ट गरेको आधारमा वास्तविक रचनाकार त पत्ता लागिहाल्छ, उसको बेइज्जती पनि हुन्छ तिमीले चोर्यौ भन्दाखेरि। अब होइन भने अब चोर्छन्, चोर्न दिउँ, अब के गरौँ, त्यसको खोज्दै जाने हो भने तपाईँमा आफूले रचना प्रमाणित भइहाल्छ। त्यसले गर्दाखेरि अब उहाँ तिर्खा लगाएर रहेछ, पानी पिउनु भयो भने छोडिदिउँ भन्नुहुन्थ्यो, त्यसमा पनि चित्त बुझाएर बसेको छु मैले।
तर यस्तो भन्दै गर्दा जो वास्तविक सर्जक हुन्छ ऊ अलिकति पछाडि हुन्छ, वा भनौँ न उहाँले लेख्नुको बेलामा उहाँले नै लेखेको भनेर केही व्यक्तिलाई थाहा हुन्छ। तर जो व्यक्तिले त्यो रचना चोरेर आफ्नो भनेर पोस्ट गर्छ वा अन्य कार्यक्रमहरूमा प्रेषण गर्छ, ऊ चाहिँ ऊभन्दा माथिल्लो अवस्थामा धेरैले चिनिएको अवस्थामा रहन्छ। यस्तो गर्दै गर्दा वास्तविक सर्जकलाई, जसलाई पनि आफ्नो सन्तान त प्यारो नै हुन्छ, उसलाई दुःख लाग्छ होला नि।
हुन्छ हुन्छ, त्यो पक्कै पनि दुःख लाग्छ होइन। सामान्य लियो आफ्नो मनको भाव कोर्नको लागि कहीँ कतै फेसबुकमा सामान्य प्रस्तुति गर्नु त ठिकै कुरा हो, तर अरूको रचना लिएर मेरो भन्दै त्यसैको पुस्तक निकाल्नु अथवा त्यसलाई कुनै ठाउँमा गएर वाचन गर्नु, त्यो भनेको एक किसिमको क्षणिक उसले स्वार्थ त उसको पूर्ति पनि हुन्छ, नाम पनि कमाउला। तर विचार गर्नुहोस् त, उसको कुनै दिन पोल खुल्यो भने जति माथि ऊ पुगेको हुन्छ त्यति नै तल झर्दाखेरि त उसलाई त्यति नै ठुलो चोट पर्ला भन्ने पनि डर रहन्छ नि।
धेरै लेखकहरूले चाहिँ जस्तो चोरीको कुरामा गर्दै गर्दा कसैले रचना चोर्छ, त्यो वास्तविक लेखकले चाहिँ केही पनि बोल्दैन।
हजुर
तपाईँले भनिहाल्नुभयो कि मूल हौँ हामी, मूलमा आउने तिर्खाएका मान्छेहरूले पानी पिउँछन्, त्यसै भनेर बसिरहँदा एउटा जुन साहित्य रचना चोरी गर्ने जमात छ उसलाई प्रोत्साहन पो मिल्छ कि?
हजुर, हजुर, त्यो पनि एउटा डर हो। तर
किनभने एउटा घटना म के सम्झिन्छु भन्दाखेरि कार्यक्रमको सुरुवाती चरणमा एक वर्ष पहिले मेरो मुक्तक मेरै कार्यक्रममा आएर वाचन गर्ने एकजना श्रोता पनि हुनुहुन्थ्यो।
हजुर,
यस्तै गर्दै गर्दा वास्तविक सर्जक पछाडि रहने र चोरी गर्ने व्यक्तिहरू माथि आउने हुनसक्छ। यसलाई रोकथामका लागि के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन हुन्छ त्यो त होइन। अब भनौँ न, अब कपी, अब यो आफ्नो एउटा एउटा रचनालाई कपिराइट एक्टको हिसाबले गएर गर्न पनि कठिनै छ। अब त्यही हो, अब एक किसिमले हामीले अब सामाजिक सञ्जालहरूतिर पोस्ट गरिसकेपछि एक किसिमले त्यो अघोषित रूपमा कपिराइट जस्तै हुन्छ, किनभने त्यसमा एउटा मितिहरू सबै थाहा भइसकेको हुन्छ। र चोरी भएको अवस्थामा थाहा पायो भने अब आफूलाई इच्छा लाग्यो भने उसलाई अब सार्वजनिक बेइज्जत त गर्न सकिन्छ।
हो।
अब एउटा चित्त बुझाउने बाटो त्यही छ जस्तो लाग्छ मलाई। तर वास्तवमा चोर्नु हुन्न, आफ्नो मनको भाव आफै पोखौँ भन्ने हो। होइन भने फल्नाको शब्द मैले सापट लिएर यसरी भने है भन्न पनि पाइयो, तर त्यो ट्रेन्ड छैन, देखिएको छैन, वास्तव गलत हो। अब चित्त बुझाउनको लागि अब हामी मूल हौँ भनेर बस्नुपर्ने अवस्था पनि छ, के गर्नु।
हुन्छ, एउटा अर्को मुक्तक सुनौ होला यति बेला।
सादा कागज पनि मोहक बन्न पुग्छ केही रङ्गले केर्ने हो भने। सादा कागज पनि मोहक बन्न पुग्छ केही रङ्गले केर्ने हो भने। पराई आफन्तमा बदलिन्छ अँगालोमा मायाले बेर्ने हो भने। दृष्टि अनि दृष्टिकोणको नै दोष हुन्छ केही कुरा नराम्रो देख्नुमा।
ओहो,
दृष्टि अनि दृष्टिकोणको नै दोष हुन्छ केही कुरा नराम्रो देख्नुमा। सिनो पनि सुन्दर देखिन्छ हजुर गिद्धको नजरले हेर्ने हो भने।
भनेपछि हेर्ने नजर राम्रो भयो भने हरेक चिजहरू आफैमा सुन्दर छ।
हरेक चिज राम्रो। हजुर
मुक्तकारहरूसँगको तपाईँको सम्बन्धको कुराकानी गरेँ यति बेला, कस्तो छ तपाईँको सम्बन्ध?
हजुर, राम्रो छ मेरो। जस अब अहिले अलिकति टाढा आएर पातलिएको भन्ने मात्रै हो, होइन भने अब आफूलाई मन परेको मुक्तकारहरूसँग सम्बन्ध राम्रै छ। यो क्रममा नाम लिनु पर्दाखेरि जस्तो अब काठमाडौँमा एकजना हुनुहुन्छ निलाञ्जला भारद्वाज भन्ने बहिनी हुनुहुन्छ, भन्नु त उहाँले दाई भन्नुहुन्छ, तर उहाँको रचना हेर्ने हो भने लोभ लाग्छ कहिलेकाहीँ, हेत्तेरिका यो मन मेरो मनमा किन आएन भन्ने खालको किसिमको भावना आउने किसिमको लेख्नुहुन्छ उहाँ, होइन। जस्तो अहिले लेखेको मैले भनेको नाम सुनिल अधिकारीको मुक्तकमा बेग्लै किसिमको मिठास छ भने अब हुनुहुन्छ काठमाडौँमा धेरैजनासँग मेरो राम्रै सम्बन्ध छ।
हो, तपाईँको साहित्यिक संलग्नताको कुरा गरौँ। हुन त काम विशेषले कहिले कता कहिले कता भइरहनुहुन्छ, हुँदै गर्दा पनि कुनै साहित्यिक संस्थाहरूमा संलग्न हुनुहुन्छ?
हजुर, म अघि पनि भनेको थिएँ मैले, मेरो हात्तीमाले साहित्य सङ्गम भन्ने एउटा संस्था छ, त्यसको केन्द्रीय कार्यालयको कार्यसमितिमा पनि सदस्यको रूपमा आबद्ध छु म।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ।
हजुर हजुर,
समग्रमा तपाईँको विचारमा साहित्य के हो जस्तो लाग्छ?
साहित्य भनेको मैले अघि पनि सायद भनेको थिएँ, अब आफूले मनमा उब्जेको भाव अथवा केही देखेर त्यो प्रतिको आफ्नो दृष्टिकोणलाई शब्दको मार्फतबाट एउटा कुनै एउटा सूत्र भनौँ न, एउटा नियमअनुसार, अब जस्तो मैले मुक्तक बढी भन्छु भने मुक्तकको नियमअनुसारमा ढालेर अभिव्यक्ति गर्ने एउटा विधाको रूपमा लिएको छु मैले।
अब एउटा मुक्तक सुनौ र आजको कार्यक्रमका लागि तपाईँको आवाजमा यही अन्तिम मुक्तक पनि हुनेछ, एउटा मुक्तक नै सुनौ होला।
मैले अघि पनि भनेको थिएँ, अन्तिममा मैले आमाकोबाट सुरु गरेर देशप्रेमप्रतिमा सकाउने भन्ने किसिमको छु, त्यो हिसाबले मैले देशप्रेमप्रतिबाट भन्न खोजेँ।
पक्कै पनि।
यो चाहिँ हामी विदेशीका मान्छेहरू जो हुन्छ, अब विदेशीको भन्नाले अब देशभन्दा बाहिर पुगेकाहरूलाई आफ्नो कमाउने सिलसिलामा उहाँप्रति समर्पित छ एउटा। केही रहर र बाध्यताले विदेशी हौँ, मनमा नेपालीपन जिउँदो छ। केही रहर र बाध्यताले विदेशी हौँ, मनमा नेपालीपन जिउँदो छ। घुम्दा विदेशी गल्लीहरू सम्झनामा इन्द्रचोक अनि असन जिउँदो छ। केही रहर र बाध्यताले विदेशी हौँ, मनमा नेपालीपन जिउँदो छ। घुम्दा विदेशी गल्लीहरू सम्झनामा इन्द्रचोक अनि असन जिउँदो छ। तन भौतारिन्छ जसो तसो परदेशमा, मन हुन्छ घर देशमै। तन भौतारिन्छ जसो तसो परदेशमा, मन हुन्छ घर देशमै। दूरीले छेक्दैन देशको लागि केही गर्ने अठोट र लगन जिउँदो छ।
निकै मनछुने मुक्तकहरू सुन्यौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। हाम्रा प्रिय श्रोताहरू जो मुक्तक मन पराउनुहुन्छ, जो साहित्यमा रुचि राख्नुहुन्छ र अझ भनौँ न मुक्तक लेख्न चाहनुहुन्छ, तपाईँसँग सम्पर्क गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर हजुर, म मेरो मोबाइल नम्बर दिन चाहेँ मैले, 9851092990, यसमा फोन गर्नुभयो भने सम्पर्कमा जोडिन सक्नुहुन्छ। र साथसाथै फेसबुकमा मैले बिमल झा नेपालीमा, फेरि प्रायःले बिमल भनेपछि व भन्छन्, व होइन ब नै लेख्छु म, बिमल झा भनेर खोज्नुभयो भने भेटिनुहुन्छ। त्यसबाट पनि हामी जोडिन सक्छौँ।
निकै व्यस्तताका बावजुद पनि समय निकालिदिनु भयो, कार्यक्रमको अतिथि बनाउन पाएँ मैले, निकै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले सोध्न बिर्सेँ, उहाँ तपाईँलाई केही भन्नुपर्ने थियो भने?
खास त्यस्तो त छैन। अब आफूलाई मनको भावना व्यक्त गर्ने कुरा क्रममा शब्द मार्फत व्यक्त गर्ने कुरा हो। जानी नजानी जसरी हुन्छ, कसैलाई इच्छा छ भने आफ्नो पनि शैलीमा लेख्ने गर्नुहोस्, भन्ने गर्नुहोस्। मिलेन भने सिकाउनको लागि अग्रजहरू हुनुहुन्छ, आवश्यक पर्दा हामी पनि छौँ, साथ दिन्छौँ। लौ न मलाई सिकाइदिनु भन्ने हो भने सिकाउनलाई तत्परै हुन्छौँ। कोसिस चाहिँ गर्न नछोड्नुहोस् भन्न चाहन्छु।
हजुर, कार्यक्रमका लागि समय दिनुभयो, धन्यवाद।
मेरो लागि पनि गौरवको विषय हो। हस्, धन्यवाद तपाईँलाई सर।
संवेग मुक्तकीय सहयात्रामा आज प्रस्तुत गर्यौं मुक्तकार बिमल झासँगको अन्तरङ्ग कुराकानी। यो कुराकानीसँगै अर्को सातासम्मको लागि बिदा हुने तयारी गर्दैछु। सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद अनि धन्यवाद प्रविधिमा साथ दिने लोकसन रावतलाई पनि। तपाईँको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाको सदैव हामीलाई अपेक्षा रहनेछ। र अन्त्यमा आजका अतिथि बिमल झाको मुक्तकको वाचन सँगसँगै उत्पादन सहयोगी रामबहादुर चौधरी र म सौगात श्रेष्ठ पनि बिदा हुन्छौं। प्रश्न आफैमा प्रश्न मात्र नभई हर प्रश्न जवाफी छ। प्रश्न आफैमा प्रश्न मात्र नभई हर प्रश्न जवाफी छ। पश्चाताप गरे सोचित मनले हरेक गल्तीको माफी छ। गुरु थाप्नै पर्दैन, गुरु थाप्नै पर्दैन कसैलाई सच्चा ज्ञान दिन, गुरु थाप्नै पर्दैन कसैलाई सच्चा ज्ञान लिन परे विगतका गल्तीको अनुभवहरू जति पनि काफी छ। विगतका गल्तीको अनुभवहरू जति पनि काफी छ। हुन्छ, छुटिन्छु।